रास्वपा सांसदहरूको अराजक शैली, जान्नेलाई छान्ने सपना कि स्टन्टबाजीको राजनीति? नेपाली राजनीतिमा पछिल्लो समय जानेलाई छान्ने मुख्य नाराका साथ वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र यसका केही सांसदहरूको गतिविधिले गम्भीर प्रश्नहरू उब्जाएको छ। पुराना दलहरूको बेथितिबाट आजित भएर परिवर्तनको आशामा मत दिएका आम नागरिकले संसदमा पुगेका यी नयाँ प्रतिनिधिहरूबाट जिम्मेवार, संयमित र नीतिगत बहसको अपेक्षा गरेका थिए। तर संसददेखि सडकसम्म देखिएका केही सांसदहरूको आक्रामक, अमर्यादित र अराजक शैलीले वैकल्पिक राजनीतिको मूल मर्ममाथि नै ठूलो आघात पुर्याएको छ। समस्याको गहिरो अध्ययन गरी विधिसम्मत समाधान खोज्नुको सट्टा सस्तो लोकप्रियता, व्यक्तिगत स्टन्टबाजी र उत्तेजित धम्कीको संस्कृतिलाई नै आफ्नो कार्यशैली बनाउनुले समग्र दलको साखमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। संसद र विभिन्न संसदीय समितिहरूको गरिमा र मर्यादालाई बिर्सेर प्रस्तुत हुने प्रवृत्ति यी सांसदहरूमा स्पष्ट रूपमा देखिएको छ। कानुन निर्माणको सर्वोच्च स्थानमा रहेका व्यक्तिहरूबाटै कानुनी विधि र शिष्टाचारको खिल्ली उडाइएको छ। उदाहरणका लागि कानुनका ज्ञाता भनिएका सांसद यज्ञमणि न्यौपानेले आफ्नो व्यक्तिगत महत्वाकांक्षा पूरा नहुँदा समितिका बैठकहरूमा पोखेको आक्रोश र न्यायपालिकाको पुनर्संरचना तथा न्यायाधीशहरू विरुद्धको महाअभियोग जस्ता संवेदनशील विषयमा देखाएको सतही ज्ञानले उनीहरूको बौद्धिक दरिद्रता छर्लङ्ग पारेको छ। सार्वभौम सांसदलाई मात्र कानुन बनाउने अधिकार हुन्छ भन्ने आधारभूत ज्ञान समेत नराखी प्रस्तुत हुने यस्ता पात्रहरूबाट मुलुकले सुशासन र कानुनी राज्यको अपेक्षा कसरी गर्ने भन्ने गम्भीर प्रश्न उब्जिएको छ। त्यसैगरी सार्वजनिक लेखा समिति लगायतका विभिन्न समितिहरूमा सांसदहरूले प्रशासनिक संयन्त्र र कर्मचारीमाथि देखाएको दम्भ र आतंकले नीति निर्माता र कार्यान्वयनकर्ता बीचको रेखालाई मेटाइदिएको छ। लोकसेवा पास गरेर आएका स्थायी कर्मचारीहरूलाई सार्वजनिक रूपमा हप्काउने, सचिव मातहतको कर्मचारी होइनौ, काम गर्न नसके मार्ग प्रशस्त गर भन्दै ठाडो चेतावनी दिने र सिंहदरबारदेखि बाहिर समेत प्रशासनिक मनोबललाई धुलोमा मिलाउने कार्य रहर अन्सारी र अन्य सांसदहरूबाट भइरहेको छ। यस्ता गतिविधिले राज्यका स्थायी यन्त्रहरूलाई आतंकित पार्ने मात्र नभई संस्थागत सुशासनको मान्यतालाई समेत उपहास गरेको देखिन्छ। व्यक्तिगत स्टन्टबाजी र कानुनी राज्यको उपहास गर्ने क्रममा केही सांसदहरूले आफ्नो पदीय मर्यादा पूर्ण रूपमा भुलेका छन्। आफ्नै गृहनगरको अस्पतालको छलफलमा सर्वसाधारण जनतालाई मर्यादाको सीमा नागे जेल कोचिदिन्छु भन्दै धम्काउने सांसद केपी खनाल हुन् वा सिन्धुलीका एक दलित युवाको मृत्युको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयको गेटमै उभिएर सुरक्षा निकायका प्रमुखलाई घिसारेर लैजान्छु भन्दै उत्तेजित अभिव्यक्ति दिने सांसद खगेन्द्र सुनार हुन्। यी सबैले जनप्रतिनिधिको आचरणलाई कलंकित गरेका छन्। त्यस्तै प्रधानमन्त्रीका विश्वास पात्र भनिएका राजुनाथ पाण्डेले कुनै पनि आधिकारिक पत्र बिना डोजर लिएर गोकर्ण वनको पर्खाल भत्काउन पुग्ने जस्तो मलमिचाइपूर्ण स्टन्ट देखाएपछि प्रधानमन्त्रीको सचिवालय स्वयंले उनलाई सचेत गराउनु परेको घटनाले यी सांसदहरू व्यक्तिगत सनकको भरमा चल्छन् भन्ने थप पुष्टि गरेको छ। अमरेश कुमार सिंह जस्ता पात्रहरूले आफ्नै सरकारका मन्त्रीहरू समेत जेल जान सक्ने भन्दै आगो ओकल्नुले पार्टीभित्रको अराजकतालाई झल्काउँछ। यी सबै घटनाक्रम र प्रविधिहरूको परिणाम स्वरूप रास्वपाले निर्माण गरेको राजनीतिक ब्रान्डमा ठूलो क्षति पुगेको छ। जनताले देशमा सुशासन र परिवर्तन ल्याउन भनेर दिएको भोटको बदलामा पाएको उपहार केवल उत्तेजना, अराजकता र गाली गलोच बनेको छ। फलस्वरूप आज कतिपय स्थानमा यी पार्टीका सांसदहरू स्वयं आफ्ना मतदाताहरूबाटै खिसीटिउरी सहन, लखेटिन वा कडा विरोधको सामना गर्न बाध्य हुँदैछन्। राजनीति तमासा देखाउने मञ्च नभएर संयम र जनताप्रति अगाध उत्तरदायित्वको परीक्षा हो भन्ने सत्यलाई आत्मसात गर्दै रास्वपाले आफ्ना सांसदहरूको उच्छृङ्खल कार्यशैलीमा बेलैमा नियन्त्रण गर्नुपर्छ। आरोप प्रत्यारोप र स्टन्टबाजीको राजनीति त्यागी परिणाममुखी, संयमित र परिपक्व मार्गतर्फ अग्रसर हुनु नै आज रास्वपा र उसका सांसदहरू सामु खडा भएको सबैभन्दा ठूलो र तड्कारो चुनौती हो।